माइली पो आइरहेछौ, आऊ भित्रै बस बस। हेर न, तिमीसँग त अस्तिदेखि भेट्न मन लागेको थियो मलाई, ठ्याक्क आइपुगेछौ आज, कस्तो खुसी लाग्यो माइली।
कतै जान लाग्नु भएको थियो जस्तो थियो दिदी।
परतिर पूजा थियो, जान लागेको थिएँ।
मलाई साह्रै तनाव भइरहेछ। मेरो पोइको हालखबर के छ, कहाँ छ, के गर्दैछ, मलाई केही नै थाहा छैन। दादासँग बुझिदिनुहोस् न है।
मलाई त शङ्का लागिरहेको थियो माइली, तिम्रो जीवनमा यस्तै कस्तै केही भइरहेको होला भनेर। हेर न, छोरी मान्छेको जिन्दगी बुझि नसक्नु। बाबु हेर्दा त अलिकति पनि लाग्दैन थियो मलाई त्यस्तो। तिमी उत्तिकैमा त्यस्तो हाँस्ने खेल्ने डुल्ने बालखैमा ल्याए भाइले यस्तो बनाए। छोरा मान्छेहरू पनि यस्तै हुन्छन्। तर पनि म होइन कि बा, एकचोटि मेरो हस्बेन्डलाई सोधिदिन्छु है त, के रहेछ, त्यस्तो त नहुनु पर्ने।
तपाईँले होइन भनेर म कहाँ पत्याउँछु त दिदी? यत्रो 10 महिना भइसक्यो, मरे जिउँदाको खबर छैन भन्दैछु म। बुझ्नुहुन्छ त्यो भनेको के हो? मरे जिउँदाको खबर छैन। दादाले कति पटक फोन गर्नुहुन्छ तपाईँले दिनमा? छोराछोरीले के खाए, कता गए, के गरे, आज घरमा के तरकारी पकाउने, आज राति निन्द्रा लाग्यो कि लागेन, बिहान को छिमेकीकोमा जाने, अहिले भर्खर माइली आएकी थिए, कुरा हुन्छ कि हुँदैन तपाईँहरूको? त्यस्तो हर पलको खबर नगरे पनि बिहा गरेकी श्रीमती नेपाल छोडेर गएको मान्छेले सन्चो बिसन्चो त बुझ्छ होला नि। अप्ठ्यारो सप्ठ्यारो रहेछ भने पनि मलाई यस्तो छ, म पैसा पठाउन सक्दिनँ, तँ यसरी गरी खा, माइत जा, घर बस, यता आ, त्यसो गर, मलाई यस्तो छ, खबर त गर्छ होला नि। कसरी पत्याउँ म?
अब हेर न, 10 महिनासम्म आफ्नो श्रीमानले घरमा श्रीमतीहरूले के खाए के गरे कसो गरे सन्चो बिसन्चो सोध्दै नसोध्ने श्रीमानलाई चाहिँ पर्खेर बस भनेर चाहिँ म भन्दिनँ। तर हेर न, बा साह्रो गाह्रो अप्ठ्यारो केही परेको पो छ कि, म दाइलाई सोध्छु बुझ्छु, त्यो पनि त बुझ्नु पऱ्यो नि। अब केटीसँगै लागेर त्यो ठाउँमा बसेको छ, अर्कैसँग लाग्यो, घर व्यवहार सबै बिर्सेरै लाग्यो भने चाहिँ त्यो मान्छेलाई कुरेर बस्नुपर्छ भनेर सल्लाह चाहिँ म दिन्न। तिमी आफूलाई कमजोर चाहिँ यति पनि नसोच माइली, तिमी आफ्नो खुट्टामा उभिएर केही गर्न सक्छौ। एउटा नाथे छोरा मान्छेले छोड्दैमा केही पनि फरक पर्दैन। उसले पन्छायो भनेर आफ्नो जिन्दगी त्यत्तिकै उसको सम्झनामा डिप्रेसनमा गएर औषधि खाएर त्यस्तरी बिताउने हो त? त्यस्तो नगर लाटी, तिमी त अब स्ट्रङ हुनुपर्छ, उसलाई देखाउन सक्ने हुनुपर्छ। यदि ऊ सही सलामत भएर अर्कैसँग लागेको रहेछ भने उसलाई तिमीले पनि विचार गर्नु, म त त्यस्तै सल्लाह दिन्छु। बरु तिमीलाई के के सहयोग गर्नुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ सबै म गर्छु माइली, अलिकति पनि पिर नगर।
तपाईँले यति भन्नुभयो, मेरो मनको बोझ हल्का भयो। तपाईँले मलाई आर्थिक सहयोग गर्नुहोला, कतै काम लगाइदिनु होला भनेर आएको पनि होइन, यति भावनात्मक सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। बस दादासँग यति बुझिदिनु, त्यो मान्छेले यदि म हुँदाहुँदै त्यस्तो गरेको रहेछ भने मेरो आत्मस्वाभिमानको कसम, म त्यो मान्छेलाई पर्खेर पनि बस्दिनँ, त्यो मान्छेलाई आफ्नो पनि भन्दिनँ। ऊ गरी खाओस् रमाओस्, के बिग्रिन्छ र, के बिग्रिया छ र? 2-4 दिन यो गति भएको त हो, 5-7 दिन हाँसे खेले नाचे रमाए भने जस्ताको तस्तै भइहाल्छु, केही फरक पर्दैन। मैले सम्हालिसकेँ दिदी आफ्नो मनलाई। दादासँग त्यति बुझेर मलाई भनिदिनु होला है। के थाहा कतै अबरा पर्यो कि, विदेशको ठाउँ दुःख पो पाछ कि, काल कोठरीमा बन्द छ कि, त्यति मनमा लागेर बुझ्न मात्रै आएको। सुनाउनेले त के के सुनाएका छन् सुनाएका छन्, सुनाउनेहरूको विश्वास गर्नुभन्दा पहिला नजिकै भएका मान्छेले भनिदिएको राम्रो होला भनेर। दादा र ऊ त सँगै गएको पनि हो, सँगै बस्छन् अरे भन्ने पनि थाहा पाएको थिएँ र आएको हुँ। बुझेर भनिदिनु होला है। अहिले त म जान्छु, तपाईँलाई पनि पूजामा जान ढिला भइरहेछ क्यारे है।